काठमाडौं महानगरपालिकामा पछिल्लो समय देखिएको प्रशासकीय द्वन्द्व र राजनीतिक असहमतिका कारण मेयर बालेन्द्र शाह गम्भीर सङ्कटमा परेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गरेसँगै मेयर शाहको प्रशासनिक पकड कमजोर भएको छ। गुरागाईले आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको आरोपमा पाण्डेलाई निलम्बन गरेका छन्। यससँगै महानगरको कार्य सम्पादनमा गम्भीर असर परेको छ। मेयर शाहले गत वर्षको पुस 7 गते गुरागाईलाई निलम्बन गरेका थिए, जसको कारण काठमाडौँ टावरको निर्माण अनुमोदनमा भएको अनियमितता थियो। तर सरकारले उनलाई पुनः बहाल गर्न निर्देशन दिएपछि मेयर शाहले उनलाई कार्यालय प्रवेश गर्न नदिने प्रयास गरे। यस घटनासँगै नगर प्रहरी प्रमुखको निलम्बनले मेयर शाहको प्रशासनिक पकडमा थप कमजोरी ल्याएको जानकारहरूको मत छ।
कसैलाई नचाहने, उहाँ किङ अफ the king है, उहाँलाई कसैले पनि भेट्न सक्दैन, उहाँले आफ्ना गुनासाहरू राख्न सक्दैन। उहाँ चाहिँ के छ भन्दाखेरि एउटा खोपीभित्र राखेको मेयर त्यस्तो खोजेको होइन नि जनताले। एउटा कुरो त्यो जनतासँग प्रत्यक्ष चाहिँ जसले सपोर्ट गरेका छन्, जसले सहयोग गरेका छन्, ती मान्छेसँग चाहिँ के छ भन्दा सम्पर्कविहीन छ। एकलौटी एकतर्फी मात्रै सहयोग छ है, जनताको एकतर्फी सहयोग होइन, दुवैतर्फको आपसी आदान प्रदान सहयोग हुनुपर्छ। तेस्रो नम्बर, अब अहिले सरकारले घाँटी निमट्न खोजेकै हो, घाँटी निमट्न पहिलेदेखि नै खोज्यो, हामीले बचाएको। तर अब जनताहरूले चाहिँ के भन्दाखेरि कति नै बचाउने, कति बचाउन सकिन्छ भनेर जनताहरू चाहिँ के भने बिस्तारै साइड पनि लाग्दै गएको छ।
उपमेयर सुनिता डङ्गोल र अधिकांश वडाध्यक्षहरूले मेयर शाहको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएका छन्। उनीहरूले मेयर शाहको निर्णयहरूलाई अलोकतान्त्रिक र अपारदर्शी ठहराएका छन्। यसले महानगरको कार्य सम्पादनमा थप अवरोध पुर्याएको छ। उपमेयर डङ्गोलले त सार्वजनिक स्थलमै मेयर बालेन शाहप्रति सस्तो लोकप्रियताको लागि स्टन्ट गर्ने भन्दै उनको चर्को आलोचना गर्दै आएकी छिन्।
हल्लाको पछि हामी लाग्दैनौँ र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
महानगरका कर्मचारीहरूले प्रमुख प्रशासकीय अधिकृतलाई बिना आधार भ्रष्टाचारी ठहर गर्ने प्रयासप्रति असन्तुष्टि जनाउँदै आएका थिए। उनीहरूले मेयर शाहको निर्णयलाई विरोध गर्दै कार्यपालिका बैठकको नियमितता र पारदर्शिता सुनिश्चित गर्न माग समेत गर्दै आएका छन्। महानगरको कार्यपालिका बैठक महिनामा एकपटक बस्नुपर्ने कानुनी प्रावधान भए पनि 5 महिनादेखि बैठक बस्न सकेको छैन। यसले महानगरका महत्त्वपूर्ण निर्णयहरू प्रभावित बनाएको छ। काठमाडौं महानगरपालिकामा देखिएको प्रशासनिक र राजनैतिक द्वन्द्वले मेयर बालेन्द्र शाहको नेतृत्वलाई चुनौती दिएको छ। प्रशासनिक निकायहरूको असहयोग र कर्मचारी तथा जनप्रतिनिधिसँगको अविश्वासले महानगरको कार्यसम्पादनमा गम्भीर असर पुर्याएको छ। यस अवस्थामा मेयर शाहले सबै पक्षसँग समन्वय गरेर समस्याको समाधान गर्न आवश्यक रहेको जानकारहरूको मत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।